अपराध चाहिँ अपराध हो, केही पनि हुँदैन, ढुक्क बस्नुहोस् तपाईँ।
ए इन्दिरा राणा मगरलाई दुईवटा कानुन लाग्छ
लाग्छ यो अपराधीले बनाएको संविधान गजब छ।
कारबाही।
राजा ज्ञानेन्द्र इमान्दार के रहेछन् भने यो देश गुमाएर म सत्तामा बस्दिनँ है, मैले यो देशको राष्ट्रियता कम्प्रोमाइज गर्दिनँ भनेर इतिहासमा त लेखिन्छ नि। राजा ज्ञानेन्द्रले बङ्गलादेशमा भारतसँग, भारतले चाहिँ तपाईँको भुटानको प्रस्ताव गर्दा इन्कार गरेर आए, इन्कार गरेपछि सत्ता गयो। अब यिनीहरूले सिक्किमको प्रस्ताव इन्कार गरे भने यिनको पनि सत्ता जान्छ। अब भोलि यहाँ अमेरिकन आयो भने पहिले चिनलाई ठेगा लाउँछ अनि भारत 16 टुक्रा हुन्छ, 16 टुक्रा। मौकैमा भारतको बुद्धि खुलोस्। मेरो सूचना अनुसार यसमा अमेरिकन, पश्चिमा, माओवादी र भारतको पश्चिमा लब्बी, जसको नेतृत्व सोनिया गान्धीले गरेका थियो। सोनिया गान्धीलाई किन भन्दाखेरि पशुपतिमा राजा ज्ञानेन्द्र के अरे वीरेन्द्र र रानी ऐश्वर्याले पशुपतिमा मन्दिरमा छिर्न दिएकी थिएनन्, त्यसको बदला लिन्थ्यो उसलाई, त्यसैको बदला लिएको। अरू अरू ठुल्ठुला घटना घट्छन्। अब इन्दिरा राणा पनि मानव तस्करी गरेर पैसा असुल तहसिलमा रहेछन्। यो कुरो चाहिँ 3 महिना अगाडि चाहिँ रवि लामिछानेलाई थाहा रहेछ। केपी शर्मा ओलीको किडनी छ नि गैर कानुनी छ, त्यो किडनी लिन पाइँदैन। तर अब उसले चेक गरोस्, तपाईँ घरमा पनि ठ्याक्क थिच्ने ग्यास बलिहाल्छ। अब सिलिन्डर काँधा बोकेर हिँड्ने जमाना गए। चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यो देशको उपसभामुख इन्दिरा राणा मगर, जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद हुनुहुन्थ्यो, अहिले उपसभामुख हुनुहुन्छ। उहाँले विदेशमा अथवा अमेरिकामा 6-6 जना व्यक्तिहरूलाई त्यो लेटर हेडको दुरुपयोग गर्नुभयो, त्यसकारणले यो मानव तस्करीजन्य कार्य हो। उहाँलाई चाहिँ ठुलै बेचबिखनकै ठुलै खालको जे होस् केस चल्छ भन्ने खालका तर्क वितर्क भइरहेका छन्। उपसभामुखको यो कार्य र यो हरकत कस्तो हो? यद्यपि उहाँ के भन्दै हुनुहुन्छ, मैले त यो सेवा भावले करुणा भावले गरेको, म माथि षड्यन्त्र भयो।
अब यो चाहिँ कस्तो छ भने तपाईँहरूसितै मैले बारम्बार भने, अपराधमा संलग्न नभएको मानिसलाई यो व्यवस्थामा जनताले भोट हाल्दैनन्।
यो अपराध जन्य कार्य हो यो।
यो अपराध जन्ने कार्य हो। यसमा दुईटा कसुर लाग्छ, एउटा मानव तस्करी उद्योग लाग्छ, एउटा ठगीको उद्योग लाग्छ। दुईटा मुद्दा यसमा चल्छन्। तर दुर्भाग्य के छ भने यो देशमा योभन्दा अगाडिका प्रधानमन्त्री 17,000 जनताका नाममा 17,000लाई मार्नुभयो। उहाँकै जनसरकार प्रमुख बाबुराम भट्टराईले उहाँलाई के भन्नु, प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खानुभयो, एनसेलमा 72 अरब खानुभयो भनौँ, उहाँका टाउकामा त्यो छ। अहिलेका प्रधानमन्त्री भएका दिनमा गोर्खापत्रले के भन्नु भने उहाँ 14 वर्ष जेल बसेको, के काण्डमा जेल बस्नुभयो? सर्वोच्च हातको फैसला छ। सुत्या ठाउँमा मान्छेलाई टाउको काट्नुभयो, पछाडिबाट ल्याएर बन्जाराले हान्नुभयो क्रान्तिका नाममा, गरिबका नाममा सामन्त काटेको भन्नुभयो। अब त्योभन्दा पछाडिका मान्छे अब सभामुखमै जाउँ, यता उपसभामुख महाकाली पास गरेर दिने सभामुख, झापाकाण्डकै मान्छे होला उहाँ पनि, एमालेमा बसेपछि त त्यो झापाकाण्ड भने त उहाँको गायत्री मन्त्र हुन्छ। अनि संसदको चाहिँ सभा चाहिँ तपाईँको महासचिव के छ, दुई दुईवटा नागरिकता, अनि दुई दुईवटा चाहिँ तपाईँको चाहिँ उमेर फरक, यत्रो मान्छेले हल्ला गरे केही गरेन भएन नि। अनि उहाँको पार्टीको अध्यक्ष रवि लामिछाने, आज मैले अघि समाचार हेर्दैछु 5 करोड आएको रहेछ कुन सहकारीबाट, यो बुटवलको सहकारीबाट,
गोर्खा मिडियामा?
गोर्खा मिडियामा अहिले आज समाचार आएको थियो। अनि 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 इन्दिराको कुन ठुलो अपराध भयो त? अपराधी मान्छेलाई जनताले यो व्यवस्थामा भोट हाल्छ भने अपराधी नगरिकन कसरी उनी उपसभामुख भयो नि त? त्योभन्दा अगाडिको उहाँको बच्चा काण्ड पनि आइरहेछ, छानबिन भयो त। भनेपछि यो 72 सालको संविधान र 12 बुँदे दिल्ली सम्झौताका समर्थक मान्छेका लागि अपराध योग्यता हो। इन्दिरा राणा उही भन्नुहोस् न, अहिले म चाहिँ तपाईँको परराष्ट्र मन्त्री हुनुहुन्छ नि आर्जु राणा, उहाँ आर्जु राणा, यहाँ आर्जु इन्दिरा राणा, दुइटै अपराधमा संलग्न। उहाँ भुटानीलाई नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने, उहाँ पनि के गर्ने भन्दाखेरि एउटा नक्कली चिठी बनाएर। र आम प्रचलन के छ भने यसमा कुनै प्रतिनिधि मण्डल कुनै गोष्ठी सेमिनारमा भाग लिन जानका लागि आम मानिसले यी अरू बेसरोकारका मान्छेलाई चिठी हालेर अमेरिका लगेर भूमिगत बनाएर आउँछन्। अर्को छ यसमा चलन खेलकुदमा जुन हेर्नका लागि भनेर मान्छे जान्छन् नि, त्यसमा पनि आम रूपमा मान्छेलाई लगेर त्यहाँ लगेर भूमिगत बनाएर फिर्केर आउँछन्। यो इन्दिरा राणाले यो चलिराखेको व्यवहार गरेको हो। यो व्यवस्थामा यदि यो कसुर यिनको नभएको भए उनी सभामुखै उपसभामुखै हुन्न थिएनन् नि। त्यसैले यो व्यवस्थाको योग्यता हो यो। त्यही योग्यता भएको कारणले केही पनि हुँदैन, ढुक्क बस्नुहोस् तपाईँ।
ए, इन्दिरा राणा मगरलाई दुईवटा कानुन लाग्छ अनि
लाग्छ गरे लागे चाहिँ है, लाए चाहिँ
होइन, विषय त जोडतोड साथ उठाउन थालिसके।
होइन, जो केही हुनेवाला छैन। लाग्यो त प्रचण्डलाई, उसकै जनसरकार प्रमुखले भने भने बाबुरामले लाग्यो। उहाँको त बाल सेनाको प्रयोगमा पनि छ, मानव अधिकार हननमा पनि छ, लाग्यो त। अनि अहिलेका प्रधानमन्त्रीलाई गिरिबन्धु छ, लाग्यो त। अनि महाकाली बेचेको छ, लाग्यो त। इन्दिरा राणालाई यो व्यवस्था हुन्जेली केही पनि हुँदैन। यो उनको योग्यता हो। योग्यता भएपछि जनताले पत्याइदिए, सभामुख जस्तो एकदम सम्मानित पदमा दिए। अनि त्यो सम्मानित पदका लागि आवश्यक योग्यता उनको भएन भने कसरी उनी सम्मानित भइन् त?
उहाँमा त्यो योग्यताको अथवा त्यो पदको उत्तरदायित्व वहन गर्ने क्षमतै थिएन।
होइन, त्यो अपराध थियो त केपी शर्मा ओलीको छ, प्रचण्डको छ, सबलाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तो बनाइदिने। एक एकवटा गफाडी हो नि, गफाडी। हामी नेपाली जनता गफाडीलाई पत्याइहाल्छौँ। त्यसैले यो व्यवस्थाको यो चाहिँ के हो भने आधारभूत आवश्यकता हो। जनताले पनि बल्ल पत्याइदिन्छन्। अनि यही पैसाबाट सायद रवि लामिछानेलाई पनि टिकट नकिनी त पाइँदैन। समानुपातिक भने त सिधासिधी किनाबेची हो, 10 करोडसम्ममा किनाबेची हुन्छ अरे। त्यसैले मुख्य मुख्य चाहिँ जुन ठुल्ठुला अपराधीलाई कारबाही नभए ठाउँमा इन्दिरालाई के हुन्छ? हुँदैन। तर अपराध चाहिँ अपराध हो। उनलाई अघि मैले भने दुईटा मुद्दा लाग्छ, तर ढुक्क हुनुहोस्, जबसम्म यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माला जप्छ त्यो माला जपुन्जेली अपराध कसैमा पनि कारबाही हुँदैन। र यिनलाई कारबाही गर्नु पर्यो भने यो संविधान पहिले फ्याँक्नुपर्छ, अनि कारबाही हुन्छ।
किन संविधान र
यो अपराधीले बनाएको संविधान गजब छ बा। यो संविधान फ्याँक्नु परेन त, गरो त बाबुरामले भने प्रचण्डको हकमा भयो त, गिरिबन्धुको भयो त, भयो गिरिबन्धुको भयो, रवि लामिछानेको भयो, भएन।
कारबाही गर्न पनि अनि संविधानै फ्याँक्नुपर्छ त?
अनि टाउको काट्नेको भयो, भएन। अनि हाइज्याकरको भयो, भएन नि। अनि भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउनेले अहिले पुरस्कार पाइन् नि, उपसभामुख अर्थमन्त्री छ अहिलेको, फेरि तपाईँको ललिता निवास खाने। जब अपराधीले बनाएको संविधानमा अपराध गरेन भने योग्यतै पुग्दैन नि। जनताले योग्यता नभएको मान्छेलाई भोट पनि हाल्दैन। त्यसैले ढुक्क हुनुहोस्, यो व्यवस्थामा यस्ता मान्छेलाई कारवाही हुँदैन। अलिअलि अब भत्ता पचाउनलाई संसदमा बोल्छन्, तपाईँहरूको भ्युज आउनलाई चाहिँ तपाईँको पत्रकारहरूसँग बोल्छन्, तर केही हुँदैन। किन? यसको आधारभूत नै के हो भने अपराधमा संलग्न भएपछि जनताले पत्याउँछ। अपराधमा संलग्न नभएको मान्छेलाई जनताले पत्याउँदै पत्याउँदैन। अनि इन्दिरा राणालाई कारवाही भयो भने प्रचण्डलाई हुनुपर्ने कि नपर्ने? केपी शर्मा ओलीलाई हुनुपर्ने कि नपर्ने? हिजो महाकाली बेच्दा 1 खरब 21 अरब, अब पश्चिमबाट सूर्य उदय हुन्छ, कोही छ अपराध बाहेकको मान्छे? अनि अपराध बाहेकको मान्छे छैन भने अनि अपराधीलाई कसरी कारवाही हुन्छ? यो सिस्टमले कारवाही गर्दैन। कारवाही तपाईँले खोजेको छ जम्मै अपराधीलाई भने पहिले अपराध संरक्षण गर्ने संविधान विधा गर्नुहोस्, त्यसपछि कारवाही हुन्छ।
अब त्यसो भए त कोही पनि व्यक्ति केही पनि गरेको भए कोही कसैलाई कारबाही नहुने रहेछ संविधान नगएसम्म।
यो संविधान किन? संविधान नै अपराधलाई संरक्षण गर्न बनाएको दस्तावेज भयो त। हेर्ने भने त गिरिबन्धु खान पाइन्छ? पाइँदैन। अनि क्यान्टोनमेन्ट खान पाइन्छ? पाइँदैन। झुटकुरो गरेर महाकाली बेच्न पाइन्छ भारतलाई? पाइँदैन।
अनि केमा भयो त कारबाही देखाउनुहोस् त। बाबुराम र माधव नेपाललाई जसको शैली चाहिँ ललिता निवासको जग्गा गयो, त्यो अहिले महान क्रान्तिकारी छ, भयो त कारबाही? त्यसैले अपराध नियन्त्रण गर्नुहुन्छ भने माथिबाट नियन्त्रण गर्नुहोस्।
माथिबाट।
पहिले प्रधानमन्त्री, पहिले पार्टीको अध्यक्ष, त्यसपछि चाहिँ के हो भने उपसभामुख, सभामुख क्रमैसँग आउला। जब माथि नै संरक्षण गरेर बसेको छ भने अनि इन्दिरा राणालाई कसले छुन सक्छ? प्रहरीले पनि छुँदैन। त्यसैले अख्तियारले भनेको छ नि, हामी राजनीतिक नेतालाई छुन सक्दैनौँ, राजनीतिक नेतालाई छुने बित्तिकै हाम्रो जागिर जान्छ। लोकमानको गएको उदाहरण छँदैछ। अनि कसले छुन्छ त इन्दिरा राणालाई? छुँदैन। कसले छुन्छ आर्जु राणालाई? कसले छुन्छ विष्णु पौडेललाई? कसले छुन्छ केपी शर्मा ओलीलाई? छोको छ त? सिधा सिधी छ नि तपाईँको सरकारी जग्गालाई बेचेर तपाईँको बोर्डर छेउको सस्तो जग्गा राखेर सट्टापट्टा गरेर के चाहिँ के छन् नि एकजना दीपक मल्होत्रा, दीपक मल्होत्रासँग माल खाए, जम्मै बहिना गरे पैसा छ, प्रश्न छ नि, कसैको हिम्मत छ? त्यसैले कसैलाई कारवाही आउँदैन, ढुक्क हुनु तपाईँ।
अनि कतिपय व्यक्तिहरूले त यो देशकै विरुद्धमा बोलेका कुराहरू, स्वर्णिम वाग्लेकै उदाहरण लियौँ, उहाँले चाहिँ नि इन्डियाको प्रान्त बनाउनुपर्छ भन्नुभयो भनेर स्वर्णिम वाग्लेले भनेको भनेर उनकै पार्टीबाट निष्कासित महामन्त्री मुकुल ढकालको कुराहरू छन्। भारतको चाहना बुझिदिनुपर्छ भनेर मुन्रो डक्ट्रिन उहाँ युएसको कुराहरू ल्याएर जोडेर बोलिरहेको कुराहरू पनि छ। के हो यो कुराहरू चाहिँ?
अब त्यो भारतको चाहना बुझ्नुपर्छ भन्ने यी सोढी मुहागले त्यो भनेको त गजाडीले भने होइन होला नि। तिनको भनाइ र यो मुकुल ढकालको भनाइ जोड्नुहोस् त, कुरो एउटै हो कि होइन? पार्टीका पदाधिकारीले, पार्टीका मान्छेले परराष्ट्र मन्त्रालयलाई सूचना नदिकन मन्त्री चाहिँ भारतीय दूतावासमा किन जान्छ? प्रयोजन छ जाने?
कुनै पनि पार्टीले पाउँदैन।
पाउँदै पाउँदैन।
अनि ठुला दलले गरिरहेका थिए भने
यी त यो उनीहरूबाट आएका मान्छे हुन् त, गर्नुहुन्छ के? 12 बुँदे नभएका भए रवि लामिछाने सत्तामा आउँथ्यो? भारतले प्रचण्डलाई 17,000 मार्ने बन्दुक नदियो भए यो सत्तामा आउँथ्यो? अहिलेको यो व्यवस्था भनेको पञ्चायतमा राजाको चाहिँ एकदम भरत नेतृत्व भन्दै नि, यो व्यवस्थामा भारतको भरत नेतृत्व हो। यो 12 बुँदेलाई अलग गरिदिनु हो नि यो व्यवस्था गएको। फेरि यसको जग भनेको 12 बुँदे दिल्ली सम्झौता तपाईँका हितका लागि दिएको होइन, यो उसको फाइदाका लागि दिएको। किन त्यो 12 बुँदेको चाहिँ संविधानमा चाहिँ सबभन्दा उन्नत संविधान हो भन्ने यही रवि लामिछाने होइन? अनि त्यसको फिस बुझाउनु परेन। अनि स्वर्णिम वाग्लेले अमेरिका बोलेको र त भारतको इच्छा पुरा गरिदिनुपर्छ। हिजो राजा ज्ञानेन्द्रले भारतको इच्छा पुरा नगरिदिँदा जागिर गएको होइन बङ्गलादेशमा? भारतको इच्छा पुरा गरिदिया स्वर्णिम वाग्लेको जस्तो भए त अहिले पनि राजा ज्ञानेन्द्र सत्तामै हुन्थे, यी जम्मै नेता जेलमै हुन्थे। सत्ताका लागि राजाले देश कम्प्रोमाइज गरेनन्, तर यी भतुवाहरूले जुन विदेशका एजेन्टहरूले देश कम्प्रोमाइज गरे। त्यसैले यो खेल केका लागि हो भने प्रचण्डको उदय, 17,000को हत्या, 12 मुद्दे दिल्ली सम्झौता, संविधान सभाले बनाएको संविधान जम्मै सिक्किमीकरणका लागि हो। फेरि दुईटा हुन्छ, भुटानीकरण राजाका छोराले गर्नुपर्छ, सिक्किमीकरण जनताको छोराले गर्नुपर्छ। भुटान जनताको छोराले बनाएर हुँदैन। त्यही प्रयोजनका लागि प्रचण्डलाई राजालाई उकासेर भुटान बनाउनका लागि यो 17,000 मान्छे मरेका हुन्। तर राजा ज्ञानेन्द्र इमान्दार के रहेछन् भने यो देश गुमाएर म सत्तामा बस्दिनँ है, मैले यो देशको राष्ट्रियता कम्प्रोमाइज गर्दिनँ भनेर इतिहासमा त लेखिन्छ नि। राजा ज्ञानेन्द्रले बङ्गलादेशमा भारतसँग, भारतले चाहिँ तपाईँको भुटानको प्रस्ताव गर्दा इन्कार गरेर आए। इन्कार गरेपछि सत्ता गयो। अब यिनीहरूले सिक्किमको प्रस्ताव इन्कार गरे भने यिनको पनि सत्ता जान्छ। त्यसैले यो 12 मुद्देमा संलग्न भएका मान्छेले त्यो काम भनेनन् भने न जनताले भोट हाल्छ, न चाहिँ सरकारमा जान पाउँछन्, न विदेशीले यिनीहरूलाई दाना पानी दिन्छ।
होइन। अनि यहाँ अहिले तपाईँ यो भन्दै हुनुहुन्छ, अनि यहाँ यो नेपालका लागि पूर्व भारतीय राजदूत केबी राजन चाहिँ नेपाल भारत सम्बन्ध अहिले इतिहासकै खतरनाक मोडमा आइपुग्यो, त्यो दरबारको हत्याकाण्ड पनि आइएसआईको योजनामा भयो भनेर उनले।
हो, त्यो आइएसआई को थियो त त्यतिखेर? सोनिया गान्धी भारतको दरबार हत्याकाण्ड बल्ल भारतले थाहा पाएछ। मलाई धेरै अगाडि गणेशराज शर्मा वरिष्ठ अधिवक्ता, अहिले उहाँ स्वर्गवास भइसक्नुभयो। जतिखेर नेपालमा गणतन्त्रको घोषणा भयो त्यतिखेर म गणेश राजजीले मलाई के भनेको थियो भने यो भारतलाई न्याउरी मारी पछुतो हुन्छ है, अहिले भारत र पश्चिमा मिलेर नेपालमा गणतन्त्र ल्याए, अब भोलि भारतलाई नै फेरि राजा चाहिन्छ। अब यो केबी राजन होइन यो बोल्ने, केबी राजनले अब बल्ल अमेरिकाले मारो भन्ने परेछ नि। त्यतिखेर त तिमीहरू अमेरिका यहाँ फेरि यो 62-63 सालको आन्दोलनमा भारतका राजदूत, अमेरिकाका राजदूत, त्यसपछि बेलायतको राजदूत र नर्वेका राजदूत सक्रिय थिए। यी पाँचजनाले नेपालमा परिवर्तन गराए। अब बल्ल होस खुलो। अब भोलि यहाँ अमेरिकन आयो भने पहिले चिनलाई ठेगा लाउँछ अनि भारत 16 टुक्रा हुन्छ, 16 टुक्रा। मौकैमा भारतको बुद्धि खुलोस्। अहिले भारतको चाहिँ तपाईँको यो आम निर्वाचनमा, मोदीको निर्वाचनमा पश्चिमाले मोदीको विरुद्धमा गए। त्यसैले यो त असम्भावी हो। र मेरो सूचना अनुसार यसमा अमेरिकन, पश्चिमा, माओवादी र भारतको पश्चिमा लब्बी जसको नेतृत्व सोनिया गान्धीले गरेका थियो। सोनिया गान्धीलाई किन भन्दाखेरि पशुपतिमा राजा ज्ञानेन्द्र के अरे वीरेन्द्र र रानी ऐश्वर्याले पशुपतिमा मन्दिरमा छिर्न दिएकी थिएनन्, त्यसको बदला लिन्थ्यो उसलाई, त्यसैको बदला लिएको। त्यसैले यो उनले भनेको आंशिक सत्य हो, तर पुरा कुरो उनले खोलेनन्।
अनि यो अहिले आएर यो खालका कुराहरू यसको थियो, यस्तो थियो, त्यो थियो भन्ने कुराहरू जोडिनु र तपाईँले अघि नै यो 12 बुँदेदेखिका यो कुराहरू जोड्दै जानु र अहिले आएर नै यो ठुला दलहरू मिल्नु, संविधान संशोधनका कुराहरूमा जानु, के यसमा कहीँ कतै के तादात्म्यता छ?
एउटा चाहिँ के छ भने नेपालको यो व्यवस्थाबाट भारत खुसी देखिँदैन। हेर्नुहोस् है, सायद भारतले दबाब दिएको हुनुपर्छ, हामीहरूले 12 बुँदे गर्दा भनेको औषधिभन्दा बढी औषधि तिमीले खायौ। 12 बुँदेमा गणतन्त्र भनेको थिएन, सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, धर्मनिरपेक्ष थिएन, सङ्घीयता थिएन। त्यो औषधि भारतको होइन, 12 बुँदेको औषधि होइन। 12 बुँदेभन्दा बढी औषधि गरेपछि सायद भारतले यिनीहरूलाई के समाएको होला भने तिमीहरूले हामीहरूले दिएको प्रेस्क्रिप्सनभन्दा बढी औषधि किन खायौ, यसलाई परिवर्तन गर। अब यिनीहरू चाहिँ सुन्छु म, ए तिमीहरू हाम्रो विरुद्धमा लाग्ने, हामी त तिमीले ल्यायौ हिजो, अब हामी पश्चिमाका एजेन्ट भइसक्यौँ, अब मान्नौ न, बरु एक हुन्छौँ हामी यो व्यवस्था राख्नका लागि।
अब यो खालको परिस्थिति एकातर्फ छ, अर्कोतर्फ यहाँ संविधान संशोधनै गर्ने भनेर ठुला दलहरू लागिरहेछन्, यतापट्टि रहेका प्रतिपक्षमा रहेकाहरू फेरि एकट्ठा भइरहेका छन्। प्रचण्डले रवि लामिछानेलाई, माधव नेपाललाई एक ठाउँमा मिलाएका छन्, मधेसतिरका ती साना साना टुक्राहरू पनि जोडिँदैछन्, अब आन्दोलन सुरु गर्ने भन्दैछन्। के खेल हुन लाग्यो यो?
अब यो चाहिँ कस्तो हो भने यिनीहरूलाई मालिकले एक एक कुरा काम दिएको हुन्छ,
मालिकको काम हो यो पनि।
मालिकको काम हो। र सायद अब चाहिँ सडक सङ्घर्ष गर्नेतिर गए भने अब यो व्यवस्थाको अन्त्यतिर जसले ल्याइदियो नि त्यसैले यो व्यवस्था अन्त्य गर्ने रहेछ कि, जसले खसी पाल्छ नि अन्तिममा खसी त त्यसैले काट्छ। त्यसैले त्यो बाटोतिर गयो र एउटा जेसुकै भन्नुहोस् यो प्रणाली असफल भयो। मेरो छोटकरी जे पात्र कोही सरकारमा बसेर गर्लान्, कोही प्रतिपक्षमा बसेर गर्लान्, कोही पूर्व भारतीय राजदूत आएर यसो भन्ला, भारत र नेपालको सम्बन्ध एकदम अप्ठ्यारो ठाउँमा छ भन्ला, त्यो जम्मैको निष्कर्ष के हो भने यो व्यवस्था, यी पार्टी र यी नेता असफल भए। स्वर्ग बनाइदिन्छु भने होइन, भयो त, नक्कली कुरा रहेछ नि त। जब यो नक्कली कुरा हुन थालेपछि त यसले एउटा निष्कर्ष त निकाल्छ, विदेशीहरूको पनि चासो भयो। अब यहाँ तपाईँको भन्नुहोस् न, अमेरिका र भारतको पनि सम्बन्ध राम्रो छैन।
अब एकदम अमेरिका एग्रेसिभ रूपले चीनसँग आउँदैछ, चीन पनि आफ्नो देश बचाउनलाई उसले पनि केही काम गर्छ। तर खतरा चाहिँ मलाई लागेको युक्रेन हुन्छौँ कि हामी नेपाली नेपाल, त्यसै भएको होइन यो जम्मै।
हामी नेपाली, नेपाल।
त्यत्रो 250 वर्षको राज संस्था, 17,000को हत्या, सामान्य त्यो चितवनको कृषि कलेजको ब्याक बेन्चर पुष्पकमल दाहालको उदय, यत्तिका लागि होइन, यसको अरू धेरै परिणाम आउन बाँकी छ। क्रिया जति ठुलो हुन्छ नि त्यसको प्रतिक्रिया पनि त्यत्तिकै ठुलो हुन्छ। क्रिया त हामीहरूले देख्यौँ, 17,000 मान्छे मरे, राज संस्था गयो, एउटा चितवनको चाहिँ कृषि कलेजको ब्याक बेन्चर महान नेता बनो, यत्तिका लागि हो त? प्रचण्डलाई प्रधानमन्त्री बनाइदिने यी जम्मै काम भएका हुन् त? केपी शर्मा ओलीलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाइदिन विदेशीले यो जम्मै काम गरे हो नि त? होइन नि। यसको क्रिया भयो, अब प्रतिक्रिया बाँकी छ। अब प्रतिक्रिया चाहिँ सिक्किम पनि हुनसक्छ, युक्रेन पनि हुनसक्छ, देश समाप्त हुन पनि सक्छ भोलि फेरि। अहिले चाहिँ सुन्दैछु मैले बिहान कता विप्लवको एउटा अन्तर्वार्ता सुनेको थिएँ, हतियार बोक्छौँ हामी भन्दै थियो।
अब
अब प्रचण्डकोसँग साथमै छ माधव नेपाल, ललिता निवास खाने, त्योसँग पनि ऊ समाजवादी मोर्चा भन्दैछ। र सायद विदेशी मालिकले यसलाई के भनेका छन् भने यतिले मात्रै सिक्किम बनाउन सकिएन है, अब तिमी थप काम गरिदेऊ। मालिकको आदेश आएपछि यिनीहरू गरिदिइहाल्छन्, बन्दुक उहीँबाट आउँछन्, बोक्ने मान्छे नहुन् यिनीहरू। त्यसैले देशमा अरू खतराका घन्टी, अरू अरू ठुल्ठुला घटना घट्छन्। अब ती घटनाले कहाँ पुर्याउँछ, यो विश्व राजनीतिको पनि यसमा असर छ। तर बिग्रेको चाहिँ कहाँ भने हामी नेपाली जनता, हामी धान कुन रोप्नुपर्छ थाहा छ हामीलाई, कुन गाई पालो भने राम्रो दुध दिन्छ, धेरै दुध दिन्छ भन्ने पनि थाहा छ। तर नेता रोप्ने बेलामा हामी अपराधी खोजेर रोप्छौँ।
योग्य नेता रोप्दैन।
नेता ठिक मान्छे रोप्दै रोप्दैनौँ। अनि अपराधी रोपेपछि के फल्छ? अपराध फल्छ। चाहे पुष्पकमलको कुरो गर्नुहोस्, चाहे केपीको कुरो गर्नुहोस्, चाहे शेरबहादुरको कुरो गर्नुहोस्, चाहे आर्जु राणाको कुरो गर्नुहोस्, अहिले हुँदै हुँदै चाहिँ तपाईँको इन्दिरा राणादेखि लिएर रवि लामिछाने। अहिले छानबिन गर्नु हो भने संसदमा भएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका 90% मान्छे अपराधी छन्। व्यवस्थै अपराधी। अनि यो अपराधी व्यवस्थामा आएर अपराधीले के गर्छ? जे जाने छ
राजाबाट घुस खान सिके काङ्ग्रेस एमाले, नयाँलाई पनि घुस खुवाउन सिकाए, घनश्याम भुसालको भनाइ। राजाले घुस खान सिकाएका रहेछन् दलहरूलाई।
अब खोइ कति खायो त यसले? राजाले घुस खान, यी जम्मै चटकदार हुन्। हेर्नुहोस्, यो के भुसाल भन्ने यो अर्को चटकदार त हो। ललिता निवासलाई मालिक मानेर नेता मानेर यो गरेको छ। ललिता निवासको यो भुसालले कति खायो? यसको हिजो यो कृषि मन्त्रीको हामीहरूले हेरे होइन। अनि राजाले त्यत्रो राजाको गणतन्त्रवादी राजाले सिकाएको घुस किन खाएको त? यी सपना राति के देखिन्छन्, यिनीहरूका मालिकले के भन्छ त्यही बरबराउँछन्। अहिले बरबराएको छ। यस्ता बरबराहरू बेकार कुरा हुन्, यी आफै भ्रष्ट हुन्। यो पनि त हिजो कृषि मलको ठेक्कामा घुस खाएको होइन र यो चाहिँ भुसालले। त्यसैले बेकार कुरा हुन्। एउटा अस्ति मैले अब सुनेको थिएँ राष्ट्रिय सभाको, गजबको छ, अहिले युट्युबमा बडा भाइरल छ त्यसको। पृथ्वीनारायण शाहले एक भने अरे, 1% खाऊ भने अरे, उसको अर्थ है। अनि त्रिभुवनले आएर हात देखाए अरे, 5% खाऊ भने अरे, उसको तर्क गराए। अनि राजा महेन्द्र आएर दुई हात उठाए अरे, जति सक्छौ त्यति खाऊ भन्नु अरे। अहिले त अनि वीरेन्द्रले उसले चाहिँ पछाडि राखे अरे, लुकाएर खाऊ भने अरे।
अनि वीरेन्द्र र ज्ञानेन्द्रले के गरे?
अनि अहिलेलाई चाहिँ जति सक्छौ त्यति खाऊ भनिदियो अरे। सकियो। गणतन्त्रमा चाहिँ जति सक्छौ त्यति खाऊ, सकियो। त्यही अर्थ गर्दैछन् नि यिनीहरू। यो के हो भने नाच्न नजान्ने अनि आँगन टेढो भन्ने
संविधान संशोधन नि त्यही हो कुरा।
जम्मै त्यही हो, अपराधलाई संरक्षण गर्ने। एउटा भन्नुहोस् त, तपाईँको मन्त्री परिषदका टोटल निर्णयलाई नीतिगत निर्णय बनाउँदैछन् यिनीहरू। प्रदेशको पनि स्थानीय निकायको पनि कार्यकारिणी एउटा हुन्छ नि त्यहाँ मन्त्री परिषद जस्तो, त्यसले गरेको, प्रदेशको मन्त्री परिषदले गरेको र केन्द्रको मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय भनेर संविधानमा राख्दैछन्।
हो, त्यो गरेपछि के भ्रष्टाचारको मुद्दा नलाग्ने?
जम्मै कुनै मुद्दै लाग्दैन। यो कहाँबाट देखिन्छ भने 48 सालमा गिरिजा प्रसाद कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन ल्याउँदा त्यहाँ के भनिएको थियो भने अख्तियारले प्रधानमन्त्रीलाई छुन नपाउने, मन्त्रीलाई छुन नपाउने, संसदलाई छुन नपाउने र राजनीति नियुक्ति दिएका मान्छेलाई अख्तियारले अनुसन्धान गर्न नपाउने र कुनै मान्छेलाई अनुसन्धान गर्दैछ भने मन्त्री परिषदले यसलाई अनुसन्धान नगर भनेर चिठी पठायो भने उसले रोकिदिनुपर्ने। मैले मुद्दा गरेँ सर्वोच्च अदालतमा, 5 जनाको फुल बेन्चले 53 साल असोज 8 गते यो जम्मै दफा बदर गरिदियो। फेरि त्यही पुर्याउन खोज्दैछन्। यिनीहरूलाई चिन्ता के छ भने भोलि कथम कदाचित यी नेतालाई जनताले भोट दिएर अरू नेता र पार्टी कोही आयो भने हामी जम्मै जेल जान्छौँ, अहिले नै समय सिमेन्टेड गरिराख भन्नका लागि त्यही नीतिगत निर्णयको विरुद्धमा मैले ललिता निवासको माधव नेपाल र बाबुरामको मुद्दा हाल्दा त्यो निर्णय सुनाउने तारिक तोकिसकेको थियो चोलेन्द्र शमशेर कहाँ।
त्यो डर छ यिनीहरूलाई,
जब प्रचण्ड चोलेन्द्र शमशेर कहाँ गएपछि अनि अदालतको हडताल पनि सुरु भयो, त्यो मुद्दा फैसला हुन दिएन। अन्ततोगत त चोलेन्द्र शमशेरको जागिरै खोजे। म चोलेन्द्र शमशेर फेरि राम्रो भरे होइन, उनले पनि व्यवस्था बुझाएरै गएको हो नि त यो व्यवस्थामा। यो त चाहिँ ऊ छ नि हाम्रो केसी, उसको चाहिँ तपाईँको बागलुङको, उसले त प्रश्न भनौँ जम्मै हाम्रा नेताले पाउने पाइसक्यो, अब बोलेर केही हुँदैन, छानबिन भयो त भने जम्मै भ्रष्ट हुन्, जम्मै पद बेच्छन्, जम्मै जनता बेच्छन्, अनि के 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 गर्नुहुन्छ त यहाँ? जनताले त्यसैलाई भोट हाल्छ, त्यसैको पछाडि जुलुस लाउन हिँड्छ भनेपछि अन्ततोगत ठोकिन्छ जनतामा। हामी जनता सचेत भयौँ भने हाम्रो यो देश रहँदैन। यिनै अपराधीले सिद्ध्याइदिन्छन्। देख्नुभयो नि अहिले स्विजरल्यान्ड र सिङ्गापुर भनेर ल्याउने अपराधी हुँदै हुँदै इन्दिरा राणा पनि मानव तस्करी गरेर पैसा असुल तहसिलमा रहेछन्। यो कुरो चाहिँ 3 महिना अगाडि चाहिँ रवि लामिछानेलाई थाहा रहेछ, पैसा लेनदेन मिलो, अब चुपचाप सकियो, जम्मै लेनदेनमा छन्। त्यसैले यो प्रणालीको दोष हो। जबसम्म प्रणाली सुधार गर्नुहुन्न, तपाईँको क्यामेराले फोटो पनि खिच्दैन, बोलेको रेकर्ड पनि गर्दैन, अनि पत्रकारिता चल्छ। अहिले यो व्यवस्था ठ्याक्कै त्यही हो। यसले के के खोज्छ? भ्रष्टाचार खोज्छ, अन्याय अत्याचार खोज्छ, मान्छे मार्न खोज्छ, देशलाई लगेर सिक्किम अथवा भुटान बनाउन सक्छन्, सोडिम वाग्लेले भनिहाले। भनेपछि हामी यसबाट के अपेक्षा गर्न सक्छौँ? अब विदेशी त आइसके, पूर्व राजदूत आएर भन्न थालिसके, भनेपछि यो पनि त्यसै भने होइन, यसको पनि केही अर्थ छ। भारतीय र पश्चिमाको नेपालमा लडाइँ हुनसक्छ है, लडाइँ नै हुनसक्छ, दुईटाको तानातान हुनसक्छ, त्यही तानातानमा यो व्यवस्था जान्छ।
लडाइँ नै हुनसक्छ। संविधान संशोधन भनेको व्यवस्था जानु हो र
व्यवस्था जानु भन्दा पनि अघि मैले भने नि, अपराधलाई बचाउनु हो संशोधन गर्नु भने।
संविधान संशोधन, अनि कसरी व्यवस्था गयो त?
अरू देश र जनता भने त अघि मैले नीतिगत निर्णय भनिनँ, संविधानमा लेखिदिन्छन् हाम्रा मन्त्री परिषदले गरेका, हाम्रा नेताले गरेका कुनै पनि काम कारबाही उप अख्तियारले अनुसन्धान गर्न पाउने छैन। सिद्धियो। भोलि हामी सरकारमा आयौँ भने पनि यो संविधान नफाइकन त अनुसन्धान गर्न पाइएन। त्यसैले यो राम्राका लागि होइन, लुटतन्त्रलाई संरक्षण गर्न। र सायद उहाँहरूको अहिले साना दल अथवा हामी जस्ता मान्छेले बोल्ने, भोलि हामी जस्ता मान्छेले पार्टी खोलेर निस्क्यौँला, उनीहरूलाई खतरा भयो। अब यिनीहरू दुई दलमा लाँदैछन्। त्यो दुई दलमा लानलाई संविधान संशोधन हुन्छन्, तर जनताले विद्रोह गर्छ। यो भनेको अपराधी दुई दल मात्रै बस्छ, अरू नयाँ दल अथवा विरोध गरेर कुनै काम हुँदैन भनेर यो चाहिँ यो संविधानको प्रस्तावनाको बहुलवादी संविधान हो। यो त्यो बहुलवादी संविधान हटाएर यिनीहरूले अपराधवादी संविधान भन्नुहोस् न, एउटा कि एमालेमा बस कि काङ्ग्रेसमा जाऊ लुट्न, त्यो बाहेक अरू चाहिँ कुनै पनि पार्टी यहाँ खुल्न सक्दैन है भन्ने लाइनले पनि केही संविधान संशोधन हुन सक्छ। त्यो त केपी शर्मा ओलीको अभिव्यक्तिले नै कोही के चाहिँ लौरो लिएर हिँडेका छन्, कोही म चाहिँ घन्टी बजाएर हिँडेका छन्, न सिद्धान्त न विचार। उनको त रहेछ नि त सिद्धान्त। यिनीहरूको सिद्धान्त के रहेछ? देशको सम्पत्ति गिरिबन्धु खाऊ, महाकाली बेच, सुत्या ठाउँमा टाउको काट, कोरोनाको कालमा पनि ओम्नी र के भनेर औषधिको पैसा खाऊ। कस्तो ठुलो सिद्धान्तवादी रहेछ।
होइन, देश बिरामी भयो, म उपचार गराउन आएको छु, ज्वरो आइरहेछ देशलाई भन्दै हुनुहुन्छ केपी शर्मा ओली।
अनि पहिले पहिले उनले कति अरब, 34 कि 40 करोड खाएको छ औषधि उपचारका नाममा। केपी शर्मा ओलीको किडनी छ नि, गैर कानुनी छ, त्यो किडनी लिन पाइँदैन, तर अब उसले जे गर्यो सिद्धियो, प्रशासन प्यारालाइज बनाइदिएछ। त्यसैले केही उपचार हुँदैन, अरू दुर्दशामा जान्छ यो, अरू दुर्दशामा जान्छ।
यो देश
हेर्नुहोस् न,
कत्रो आशा उत्साह उमङ्ग, दुई दल मिलेपछि त अब त राजनीतिक स्थायित्व, संविधान पनि संशोधन, अब त सर्वत्र राम्रो भनिरहेका छन् उनीहरू।
ओ गजब गजब भइहाल्यो त। हिजो पुष्पकमल दाहाल चाहिँ बालुवाटारमा प्रकट हुँदा के भनेको थियो?
10 वर्षभित्र सिङ्गापुर, स्विजरल्यान्ड
सिङ्गापुर, स्विजरल्यान्ड, एसियाको माथि भयो।
हो
अनि केपी शर्मा ओलीले घर घरमा ग्यास पुगेको थियो थिएन? अहिले तपाईँको घरमा पनि ठ्याक्क थिच्ने ग्यास बलिहाल्छ। अब सिलिन्डर काँधा बोकेर हिँड्ने जमाना गए। अनि चाइनाको रेल, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा, यस्ता गजाडीका गफ सुनेर तपाईँ धारणा बनाउने आयो। एउटा भयो पानी जहाज कति आयो, कतिवटा चले पानी जहाज भए, केही भए? अनि अहिले कति भएको छ तपाईँको चाहिँ ऋण नेपालीको टाउकोमा थाहा पाउनु होला नि, कहाँ लगानी भयो? एउटा बाटो बनाउन सक्दैन।
83,000 नागिसकेछ नि ऋण त, 83,000 नागिसकेछ।
कति त्योभन्दा बढी नआएको होला। अनि महान भन्नुहोस् न त, कत्रो ठुलो उपलब्धि भएको छ त।
हो
अब संविधान संशोधन गर्दा गर्दै 90 कि 95 पुग्छ। अब त के भन्छ भने विदेशीले अनुदान दिन पनि छोडेछन्, ऋण दिन पनि छोडेछन्। अहिले अनुदान पनि छैन, ऋण पनि छैन। उनीहरूले पनि के बुझे भने यी जम्मै अपराधी हुन् है। जस्तो यही इन्दिरा राणाको पत्र भारतीय के अरे अमेरिकन राजदूतले मानो त मानेन। सार्वभौम सत्ता सम्पन्न उपसभामुखको पत्र उसले पनि बुझेछ यी जम्मै अपराधी हुन् है, मान्छे नक्कली मान्छे बनाएर अमेरिका छिराउने खेल गर्छन्। मानेन नि त, कहाँ पुगेछौँ त हामी? उपसभामुखले लेखेको चिठी यी जम्मै अपराधी हुन्, मान्छे छिराउँछन् भनेर उसले कानमा चाहिँ तपाईँको हावा पनि लागेन। कहाँ पुगेछ त देश हेर्नुहोस् त। अमेरिकाले पत्ता लगाएको छ नि यी जम्मै अपराधी हुन् है। हिजो भुटानी पनि अमेरिकाले भनेर अनुसन्धान भएको, उसको सुरक्षामा असर पार्छ। त्यसैले यो व्यवस्थाको अन्त्यको घिटिक घिटिकमा पुग्यो। अब एकचोटि जनताले कसैलाई साथ दिनुपर्छ। हामी पनि केही काम गर्दैछौँ, केही गरिसकेपछि सार्वजनिक हुन्छ। अब यो देश जोगाउने मान्छेलाई साथ दिनु भएन भने नेपाल भन्ने देश रहँदैन। तपाईँ हाम्रा छोरा नातिले नेपाली भन्न पाउँदैनन्। अनि त्यतिखेर चाहिँ विदेशीका लात जब डडाल्लामा पर्छ, अनि त्यतिखेर मात्रै नेपाली जनताले ए फलानाले त्यसो भन्दै थियो, हामीहरूले मतलब गऱ्यौँ न, यिनै अपराधीका पछाडि लाग्यौँ, अहिले विदेशीको लात सहनु पर्छ भनेर धुरु धुरु रुने बाहेक कुनै पनि विकल्प बाँकी हुँदैन। मौकैमा सोचौँ, म नेपाली जनतालाई भन्छु, तपाईँहरू यो अपराधीका पछाडि छोडिदिनुहोस्।
त्यसो भए यी ठुला दलको पछि पनि लाग्नु भएन, संविधान संशोधनको त्यो उसमा पनि पर्नु भएन।
केही पनि होइन, यो चटके हुन्, यो घर घरको ग्यास, चाइनाको रेल, अनि पानी जहाजको टिकट किन्न जाऊ भयो त। यही केपी शर्मा ओली होइन यो भन्ने
अब त्यो परिस्थिति थियो। अब अहिले चाहिँ यो जुन सरकार बनेकैमा यो सरकार बनाउनलाई संविधान मिचियो, हामी चाहिँ सशक्त प्रतिवाद गर्ने भनेर प्रचण्ड, माधव नेपाल अनि रवि लामिछाने एक ठाउँ बसिरहेका छन्। के हो त्यो प्रावधानै मिचिदिएको छ र अहिले?
गरे भइगयो नि त। यो के लाटा धोती जस्तो छ संविधान। यो पनि संविधान हो। यो न भाषा मिल्या छ, न यसका सिद्धान्त मिल्या छन्, न संसदीय प्रणाली हो, न राष्ट्रपतीय प्रणाली हो। यो खालि लुट्ने दस्तावेज हो। यो संविधानलाई सिकारु लेखनदासले खडा गरेको तमासु हो। यो काङ्ग्रेस र कम्युनिस्टले यो देश लुट्नका लागि खडा गरेको तमासु हो यो।
अर्बौं खर्च गरेर संविधान सभाबाट एकपटक होइन फेरि दुई पटक।
हो स्वर्ग भयो त, सिङ्गापुर भयो त, सबले रोजगार पाए त, त्यही भने होइन हामीहरूलाई।
संविधान सभाले संविधान बनाएपछि छुमन्तर अब सिङ्गापुर राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, सब राजाले लगेको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन रहेछ त, साँचो कुरो रहेछ। गिरिबन्धु बेच्छौँ भनेको छ संविधान सभामा, थिएन। किन चाहिएको रहेछ संविधान सभा गिरिबन्धु बेच्न? गणेशमानलाई किन चाहिएको रहेछ बाल मन्दिर खान? कसैले त्यो मुद्दा चल्छ? रिता वैद्यलाई मुद्दा चल्छ? चल्दैन। प्रकाशमान भइसक्यो उप प्रधानमन्त्री। अनि जतिवटा काण्ड छन् नि चले त, अपराधीलाई सजाय भयो त। अनि राज्य जब अपराधीलाई सजाय गर्न सक्दैन, राज्य असफल भएन, अपराधीलाई के गर्छ भने राज्यले प्रोटेक्सन गर्छ, मन्त्री बनाइदिन्छ, सब अपराधी गर्ने। उही भन्नु न अर्थमन्त्री ललिता निवास खाने, उसका छोराले 6 आना जग्गा खाएको, म त चलो अब कति खान्छ त, खान्छ। अनि गिरिबन्धु मुलै भयो, अनि भुटानी शरणार्थी, अनि बाल मन्दिर, को छ अपराधभन्दा बाहिर? अनि गजाडीका गफ गर्ने, झुटकुरो गर्ने, अनि स्वर्ग हुन्छ, बनाइदेऊ स्वर्ग, स्विजरल्यान्ड जस्तो बनाइदेऊ, मलाई कुनै विरोध गर्नु छैन। यी नेपालीले रोजगार पाउन्, मलाई कसैको विरोध गर्नु छैन। तर 1 करोड चान्चुन मान्छे विदेशमा किन भड्किए? नेपाली मूलका मान्छेलाई तिमीहरू गैर नागरिक किन बनायौ? विदेशमा बस्ने नेपालीलाई माओवादीले गाउँमा बस्न नदिने, स्कुल कलेज पढौँ नेपीसँग र अखिलले हडताल गरिदिने, पढ्न नपाउने, बाध्य भएर विदेश गयो मान्छे, त्यहाँ रोजगार गरो। तिमीहरूले नागरिकता ऐन 2063 को दफा 10 ल्याएर ए विदेशमा जाने नेपालीको नागरिकता रद्द गरिदिउँ भन्यो, के का लागि रहेछ त यो? अनि जन्मका आधारबाट भारतीयलाई चाहिँ नागरिकता भर खुला सिमाना छ, भारतीय यहाँ आएर जन्मिन सक्छ, रोजगार गर्न पाउँछ, अनि जन्मको आधारबाट नागरिकता दिने, हाम्रा वंशजका मान्छेलाई चाहिँ नागरिकता रद्द गरेर विदेशी बनाइदिने उद्देश्य के हो त यिनीहरूको? यिनीहरूले त स्वर्णिम वाग्लेले भनेको कुरो त्यही हो, सिक्किमीकरण भारतले जे चाहन्छ त्यही गरिदिनुपर्छ, त्यही बापत चाहिँ तपाईँको तनाउका जनताले भोट हाले। त्यसैले मान्छे हामीहरूले चिन्यौँ न, गलत बिउ रोपेपछि कोदो रोपेर धान फल्दैन, कोदै फलो रोप्नुभयो कोदो, अब रोप्नुहोस्। यही इन्दिरा राणा, स्वर्णिम वाग्ले, रवि लामिछाने, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, यिनै रोपेको होइन नेपाली जनताले। अब फल्दैछ, अब यसको फल खानुहोस्, त्यो फल कस्तो हुन्छ? सिक्किम जस्तो, त्यो फल अफगानिस्तान जस्तो हुनसक्छ। मौकैमा हामी सचेत हौँ। अपराधीलाई नेता बनाएर अपराध बाहेक केही पनि हुँदैन। अरू बाँकी चाहिँ गजाडीका गफ हुन्। ए संविधान संशोधन गरेपछि समाजवादी मोर्चा, माओवादी मोर्चाले यहाँ पुर्यायो, अब फेरि समाजवादी,
त्यसो भए देशको लागि होइन त्यो मोर्चा।
यो केही पनि होइन देश लुट्नका लागि। यो विप्लव र प्रचण्डको पनि खेल रहेछ।
कस्तो खेल?
पर विप्लवलाई गाउँमा मान्छेलाई लुट्नलाई राखेको रहेछ। अहिले पनि विप्लवले गाउँ लुटिरहेको छ यो कम्युनिस्ट। र नेपाल दुर्भाग्य, यही कम्युनिस्टले नेपाल सिद्ध्याउँछ। यो भनेको सजिलो भाडाको टट्टु हो, थोरै पैसामा विदेशीको काम गरिदिन्छ। र जुन जुन देशमा कम्युनिस्ट आउँछन् त्यो देश सिद्धिएको छ। नेपालमा दुर्भाग्य छ, यी विदेशीबाट परिचालित कम्युनिस्ट, गरिबका नाम फेरि।
अनि यी फेरि कम्युनिस्टहरू के भन्छन्, काङ्ग्रेसहरूले चाहिँ देश लुटिरहेका छन्, सबै उद्योग कल कारखाना बन्द गर्ने पनि काङ्ग्रेसै हुन्।
अनि खोल्ने चाहिँ किन नखोल्या त? कम्युनिस्टले बिगारेको काङ्ग्रेस। ए वामदेव होइन, अहिले अपर हाउसमा छ होइन, राजा महेन्द्रको प्रशंसा गर्न थाल्यो होइन।
हो,
अनि यिनीहरूका प्रदीप नेपाल लगायत यो केपी शर्मा ओलीले खुला मञ्चमा के भनेका थिए? नेपालको सबभन्दा ठुलो सुन तस्कर हो दीपक मल्होत्राको पार्टनर, किन राखेको त? यी केपीले राखेको होइन अपर हाउसमा? हेर्नुहोस् त, अब बल्ल होस खुल्न थालेछ। अब मर्ने बेलामा वामदेवको राजा महेन्द्र नभएको भए त्यतिखेर यो देश सिक्किम हुन्थ्यो। अब सिक्किमबाट बचाउने कसरी बचाउँछौँ हामी, त्यो अलग कुरा हो। यही हामी जुन जुन रूपले हामीले भोट हाल्छौँ, जुन रूपले हामी नेता बनाउँछौँ, जस्ता पार्टीलाई हामी पत्याउँछौँ, त्यो रूप हेर्दाखेरि हामी नेपाली जनताले देश राख्न सक्दैनौँ।
यहाँ जम्मै विदेशी एजेन्ट बाहेक कुनै पनि छैनन्। विदेशी एजेन्ट र बाँकी करप्ट भ्रष्टाचारी अपराधी। हेर्नुहोस् त, विदेशी एजेन्ट पनि छ, अपराधी पनि छ, भ्रष्ट पनि छ, अनि देश रहन्छ। यस्तै गर्दा गर्दै सिक्किम गयो होइन, हामी जस्तै थियो नि त, त्यहाँ पनि संविधान सभा आएको थियो र देश, त्यहाँ पनि रामचन्द्र पौडेल थियो। यहाँ राष्ट्राध्यक्ष छ अहिले, राष्ट्रपति छ रामचन्द्र पौडेल। 32 मध्ये 31 जना सिक्किम विलय गर्ने एउटा रामचन्द्र पौडेल पनि थियो। हामीहरूले त्यसैलाई अहिले राष्ट्रपति बनाइदिएका छौँ। अनि त्यही काम गर्छ सिक्किमको काम, अन्तिममा सोही उसैले गरिदिने होला रामचन्द्रले। त्यहाँ पनि लेन्डुप दोर्जेलाई रामचन्द्रले गरे, यहाँ पनि पुष्पकमल लेन्डुप दोर्जे छँदैछ, यहाँ रामचन्द्र छँदैछ। त्यसैले देश इतिहासको सबभन्दा ठुलो खतरामा छ। बाँकी कुरो जनताको।
अब लेन्डुप दोर्जे भनेर विलय गरिदिन्छन् भन्नुभयो यहाँले। पूर्व राजदूतको अहिले हामीले प्रसङ्ग गऱ्यौँ, सबभन्दा खराब सम्बन्धमा छ अरे नेपाल र भारत।
कसले बनायो त, कसले गरे त? तिमीले पालेको होइन प्रचण्डलाई, तिमीले उत्पादन गरेको होइन केपी शर्मा ओलीलाई, तिमीले ल्याएको व्यवस्था अन्तर्गत आएका होइनन् यो रवि लामिछाने। अनि तिमीले चाहिँ ऊ चाहिँ भन्नुहोस् न त, दुई तिहाई गुमाइदिने चन्द्रशेखरको नाति माधव नेपाललाई कसले ल्याएको हो? तिमीले होइन संविधान सभा यहाँ हुँदाखेरि भारतबाट फेरि रेलको टिकट रेलको ल्याएर यहाँ संविधान सभामा भोट हाल्न लागेको। यो जम्मैको कारण त भारत आफै हो नि। तर यसको मूल्य भारतले चुकाउनुपर्छ। हामी दुःख पाउँछौँ पाउँछौँ, तर त्यसको अर्थ भारत पनि सुखीमा छैन। अघि मैले भने नि गणेशराज शर्माको न्याउरी मारी पछुतो भारतलाई हुन्छ। यही नेपालको काण्डले भारत 16 टुक्रा हुन सक्छ, छोड्दैन त्यो विदेशीले। यहाँले छिराइसक्यौ पश्चिमा शक्ति, अब यहाँबाट डेरा डन्डा जमाएर वरिपरिलाई ध्वस्त बनाउँछ। यो कुरो मौकैमा बुझ है, चीन र भारत दुइटै। नेपालमा पश्चिमा शक्ति राख्नु भनेको चीनका लागि पनि खतरा हो, भारतका लागि पनि खतरा हो, नेपालका लागि त खतरा हो। बङ्गलादेशकी प्रधानमन्त्रीले भने नि
त्यहाँ त आरक्षणको विरोधमा बडो।
होइन, त्यो त त्यो अलग्गै आरक्षणको कुरो, यहाँ पनि त छ नि आरक्षण त, तर हामी त पानी मरुवा छौँ। त्यहाँ त विद्यार्थीले आरक्षण हुने बित्तिकै नारा जुलुस गरेर कतिजना मरिसके। हाम्रो देशमा त ज्यानमारालाई भोट हालेर हिँड्छौँ, अपराधीलाई भोट हालेर हिँड्छौँ, हाइज्याकरलाई भोट हालेर हिँड्छौँ। त्यसैले त्यहाँ चाहिँ ना रहेछन् तपाईँको बहादुर रहेछन् बङ्गलादेशी, हामी चाहिँ बहादुर कहाँ हरो थाहा छैन हाम्रो नेपाली। भन्दा त बहादुर नेपाली भन्थे नि, के भएर किन बहादुर भएको रहेछ मैले यो बुझिनँ। अब कुन दिन यो बहादुरीता नेपालको जाग्छ, नेपालीको जाग्छ, त्यो बहादुरी जागे दिन यिनीहरूको अस्तित्व समाप्त हुन्छ। भारतको बङ्गलादेशी प्रधानमन्त्रीले भने मेरो दोष टुक्र्याउन आँटो सेतो छाता भएका मान्छेले मणिपुर, बोडो एरिया अनि बर्माको केही क्षेत्र अनि चटगाउँको केही क्षेत्र बनाएर एउटा क्रिस्चियनिटी, एउटा कुनै राज्य बनाउने पश्चिमाहरूको योजना छ। त्यो कुरो बङ्गलादेशकीले बोली प्रधानमन्त्रीले, खालिदा जियाले होला त। बाँकी अब नेपाली त हामी जम्मै उनीहरूले पठाएका एजेन्टलाई नेता मानेर बसेका छौँ, अपराधीलाई नेता मानेर बसेका छौँ। त्यसैले सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने हामी आश गरेर हिँड्ने मूर्ख।
अनि बङ्गलादेशमा त्यो खालको परिस्थिति छ। नेपालको हकमै हेर्दाखेरि चाहिँ सरकार बन्न पाएको छैन, राजदूतहरूको बडो दौडधुप, बडो भेटघाट, बडो चाहिँ त्यहाँ भ्याइ नभ्याइ चाहिँ पहिला राजदूतहरूलाई किन छ
यो चाहिँ भन्नुहोस् न, यो संसारका शक्तिशाली राष्ट्रको यो क्रीडा स्थल भयो नेपाल।
नेपाल?
यहाँ भारतलाई आफ्नै एजेन्ट चाहिएको छ, यहाँ तपाईँको चाहिँ अमेरिकालाई आफ्नै एजेन्ट चाहिएको छ, चाइनिजलाई आफ्नै एजेन्ट चाहिएको छ। अफगानिस्तान भन्नुहोस् न, अफगानिस्तान के हो? रुस र अमेरिकाको तानातान। रसियनलाई पनि रुसलाई पनि आफ्नो खालको सरकार चाहियो, अमेरिकालाई पनि आफ्नो चाहियो। केही हतियार रसियनले दियो, केही हतियार अमेरिकनले दिए, जम्मै टेररिस्ट त हतियार बिन लादेन अमेरिकाले उत्पादन गरेको मान्छे, पछि त्यसैले मार्नु पर्यो फेरि अमेरिकाले उत्पादन गरेका मान्छे अमेरिकाले नै मारो। यहाँ पनि ठ्याक्कै त्यही छ। त्यहाँ दुईटा देशको तानातानमा थियो, यहाँ तिनवटा देशको तानातानमा छौँ हामी। चिनको पनि तानातान, भारतको पनि तानातान, पश्चिमाको पनि तानातान।
त्योभन्दा हाम्रो हालत खराब छ। अफगानिस्तानको त दुईटा मात्रै थिए, यहाँ अहिले तेस्रो पनि छ, त्यो पनि फेरि के हो भने शक्तिशाली शक्तिशाली छन्। अमेरिका पनि शक्तिशाली, चीन पनि शक्तिशाली, भारत पनि शक्तिशाली। यसको बिचमा हामी छौँ। उही भन्नु न भोलि हाम्रो त साँडेको जुदाई बाछाको मिचाइ हामी हुन सक्छौँ। हाम्रा माथिबाट छेप्याएर जान्छ नि, हामी नेपाली बसेर गन्ने मात्रै हो। अनि बिग्रेका खस्छ, अनि नेपाली मर्छ, अनि जय गणतन्त्र, जय सङ्घीयता, जय प्रचण्ड, जय केपी भनेर हामी जिन्दाबाद लाउँ, अनि मान्छे हाम्रा छोरा नाति चाहिँ मर्छन्। त्यसैले यो तानातानको स्थिति चाहिँ यो 12 मुद्दे दिल्ली सम्झौताको उत्पादन हो। यो घट्दैन, यो व्यवस्था हुन्जेली बढ्छ। अब देश जोगाउने हो भने खुरुक्क ल्याएर 47 सालको संविधान बनाएर राजालाई राखिदिउँ, यो देश जोगिन्छ।
अझै।
मैले चाहिँ के भन्ने गरेर छु भने देश जोगाउन राजा प्रयोग गर्दा देश जोगिन्छ भने राजा ल्याएर राख्नुपर्छ। अब अफगानिस्तानमा राजा नभएका नहटेको भए त देश जाँदैन थियो नि, सिक्किममा राजा नहटेको भए देश जान्थ्यो, जाँदैन थियो नि। अब देश जोगाउने हो भने एउटै मात्रै औषधि के हो भने 47 सालको संविधान जनताले बहाली गरौँ, राजालाई जिम्मा दिउँ, हामीहरूले गलत गरेछौँ न अब हामीहरूले यो देश चलाउन सक्दैनौँ भनेर त्यतिखेर चाहिँ बरु जनताले यिनीहरूलाई माफी दिन सक्छ। तर देश तलमाथि भयो भने सिक्किमको जस्तो, अफगानिस्तानको जस्तो र युक्रेनको जस्तो भयो भने यिनीहरूलाई पनि जनताले चाहिँ छोड्दैनन्। अवस्था चाहिँ एकदम जटिल छ है। एकेबी राजन भन्नुभयो नि तपाईँले,
हो
किन यहाँ आउँछ पर्सि भोलि होइन विश्वासको मत, यहाँ किन विदेशीको तपाईँको भ्रमण बढ्छ?
हो, प्रधानमन्त्रीले विश्वासको मत त प्राप्त गर्नुहुनेछ।
त्यो पनि म यसै भन्न सक्दिनँ,
राप्रपाले त नदिने निर्णय गरेछ,
त्यो पनि भने नि त यसै भन्न म सक्दिनँ। किन यहाँ विदेशीको खेल छ, एउटा संसदको करोडमा बिक्छ यहाँ। ती भारतीय राजदूत त्यसै आएको छैन, अमेरिकन पनि आयो होला, चाइनिज पनि चुप लाएर बसेको छैन होला, रणभूमि त त्यहाँ हुनसक्छ। त्यसैले म यसै भन्न म सक्दिनँ। र मैले पहिले पनि तपाईँसित भनेको, अहिलेको अन्तर्राष्ट्रिय राजनीति हेर्दा केपी शर्मा ओली प्रधानमन्त्री, म सुरुमा त लामो हुँदैन भन्दै, म हुँदै हुँदैन भन्दै, लामो समय केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व काल चल्दैन।
किन नचल्ने केपी शर्मा ओली?
हेर्दै जानु न किन नचल्ने। अमेरिकाको एक छत्र दबाब भएको देशमा केबी राजन लेखे भनौँ।
होइन
अब यो अहिले जुन केबी राजन अमेरिका पनि चुप लाएर बसेको छैन, चीन पनि चुप लाएर बसेको छैन
होइन, उहाँले त एउटा बुकमा उल्लेख भएको कुराहरू ल्याउनु भएको हो, उहाँकै बुक हो।
हो। अब किन यहाँ आयो त? अहिले त यहाँ छ, किन लेखो त यो किताब? त्यसैले चुप लाएर त बसेको छैन, जम्मैको यहाँ चाहिँ सक्रिय छन्, त्यसैले जे पनि हुनसक्छ। र अहिले भयो भने पनि म लामो समय केपी शर्मा ओलीको सरकार चल्दैन। यो सरकार चलाउन होइन, यहाँ विदेशीका एजेन्डा पास गर्ने खेल छ यहाँ। र एसएसपी सम्झौता पास गरिदिने केपी शर्मा ओलीले शपथ खायो र त्यो मन्जुर अमेरिकालाई गर्यो भने फेरि यो सरकार चल्छ, तर अमेरिकन सेना ल्याइदिनुपर्छ यहाँ। र कुनै पनि दिन अमेरिका सेना यहाँ आउन सक्छ, किनभने एमसिसी हामीले पास गरिदिएकै छ। त्यसैले देशको अवस्था जटिल छ, बाँकी कुरो नेपाली जनताले बुझ्ने।
के गर्नु त? सडक आउनु, आन्दोलन गर्नु,
सडक बाहेक उपाय छैन। 47 सालको संविधान ल्याए बाहेक यो देश बचाउने कुनै उपाय नै छैन। यी भ्रष्टाचारीलाई जेल हाल्ने, 47 सालको संविधान ल्याएर शासन चलाएर, जस्तो भन्नुहोस् न, उदाहरण भनौँ न, तपाईँ गलत बाटो हिँड्नुभयो, थाहा भयो, पछि थाहा भयो।
त्यसको लागि जनता सडक आउनु पर्यो।
अब तपाईँ गन्तव्यमा पुग्नको लागि त्यो गलत हिँडेको बाटोको तल आइपुग्नु पऱ्यो, अनि गन्तव्यमा जानु पऱ्यो। उहाँहरू 63 सालको बाटो भन्नुहोस् न, त्यो बाटोबाट सिङ्गापुर जस्तो भइदिएको भए, स्विजरल्यान्ड जस्तो भइदिएको भए, सबले रोजगार पाएको भए, यो असन्तुष्टि नभएको भए यो बाटो ठिक थियो। तर यो बाटो त झुटा बाटो रहेछ नि त, गन्तव्यमा त पुगिएन नि, उनीहरूले भनेको बाटो त पुगिएन नि। नपुगेपछि के गर्नु पर्यो भने फिर्केर आउनु पर्यो, यहाँबाट अनि गन्तव्यमा जानु पर्यो।
कहाँ आइपुग्नु पर्यो? 47 सालमा आइपुग्नु पर्यो। त्यहाँबाट ठिक ठाउँमा हिँड्नु पर्यो। भयो त यसले भएन नि। 10 वर्ष त हामीले प्रयोग गऱ्यौँ नि, कुनै सङ्केत छ राम्रो? हुने बिरुवाका चिल्लापात भन्छ नि, चिल्लापात आए अनि फुस्रा पात र एकदम सुरुक्क परेको मकै फल्छ। अब के गर्नु पर्यो मकैमा? त्यो सुरुक्क परेको र पहेँलिएको मकै उखेलिदिनु पर्यो, त्यसको ठाउँमा राम्रो जातको मकै रोप्नु पर्यो। जुन 47 सालको संविधान 47 सालमा बन्यो, 51 सालसम्म 11% आर्थिक वृद्धि दर थियो। हाम्रा प्रचण्ड कामरेडलाई भारतलाई चित्त बुझेन 47 सालको संविधान। त्यस बापत बन्दुक दियो, बम दियो, आश्रय दियो, अनि यो भाँडभैलो गरो। अहिले उसैलाई प्रतिउत्पादक भएको छ भारतलाई। त्यसैले हामी तानातानमा पऱ्यौँ। यो उदाहरण भन्नुहोस् न, एउटा लोग्ने मान्छे कि तिनटी श्रीमती रहेछन् भने जे हालत त्यो लोग्ने मान्छेको हुन्छ नि, त्यही हालत अहिले नेपालको भयो। यिनीहरूले अमेरिकासँग पनि सम्झौता गरेका छ, यिनीहरूले भारतसँग पनि सिक्किम बनाइदिन्छु भन्ने सम्झौता छ, अमेरिकासँग यहाँ युक्रेन बनाइदिन्छु भन्ने छ, चिनसँग पनि केही सम्झौता यिनीहरूको हुनसक्छ। अब तिनवटा देशले तान्दा यिनीहरूको कपाल रहला जस्तो लाग्दैन। त्यसैले बढी चाहिँ बहुविवाह, बढी स्वास्नी ल्याउने लोग्ने मान्छेको हालत जे हुन्छ, यी नेता र पार्टीको हालत अब त्यही हुन्छ। तर दुर्भाग्य यिनीहरूले देशलाई पनि फसाइदिए। त्यसैले यसबाट निस्किने एउटै उपाय 47 साल।
समय र संवादका लागि बालकृष्ण सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।